सुर्खेतबाट फर्किँदैछौँ होइन। यो क्या ठाउँको नाम ट्याक्कै?
हर्रे, सुर्खेतको हर्रे,
सुर्खेतको हर्रे भन्ने ठाउँमा छौँ हामीहरू।
सबैभन्दा चिसो ठाउँ सुर्खेत जिल्लाको र यो रत्न राजमार्गको सबभन्दा डेन्जर बाटो।
रत्नराज्य राजमार्ग, रत्नराज्य मार्ग, रत्नमार्गको सबैभन्दा खतरा ठाउँ यो रातिमा छ, सबै देखाउन सम्भव हुन्न बाटो मात्रै।
रत्नमार्ग, रत्नमार्ग, रत्नमार्ग।
सुर्खेतबाट फर्किने क्रममा हिजो क्यामेराले साथ दिएन। आजदेखि भोलि साँझसम्मको यात्रा धनगढीको जाँदैछौँ। धनगढी करिब
रातिको अहिले 8 बजेको छ।
8 बज्यो, करिब 8 घन्टाको बाटो होइन, अझै बढी, अझै 9 घन्टा, करिब 9 घन्टा, बिचमा खाना खाइन्छ 1 घन्टा, भन्दा 9 घन्टाको बाटो। नाइट, हिजो पनि नाइट, हिजो साँझ 7देखि 5, 7देखि बुटोल, बुटोलबाट
बिहान 5 बजे सुर्खेत।
सुर्खेत, अब फेरि 7 बजे सुर्खेतदेखि भोलि बिहान अब 3-4 धनगढी, त्यसपछि त्यहाँ कार्यक्रम, फेरि नाइट बुटोल। यो ज्ञान महासङ्घको प्रदेश स्तरीय अधिवेशनका लागि अगाडि एकजना मित्रको गाडी, पछाडि अर्का हुनुहुन्छ जो देखिन्न। यो गाडीमा एकजना सहचालक सुत्नु भएको छ। यो राति देखिन्न। हामी केमा कुन ठाउँमा एक्ज्याक्ट?
एक्ज्याक्ट यो ठाउँलाई रत्न राजमार्गको बबई खोलादेखि माथि देउराली भन्ने ठाउँ।
बबई खोलाभन्दा माथि, देउराली भनेको अब यो नेपालगञ्जबाट करिब 40 किलोमिटर माथि होइन, नेपालगञ्जबाट सुर्खेत जाने क्रममा भनेको यता जाँदाखेरि 40 किलोमिटर माथि हो, अहिले ओह्रालो देउरालीमा छौँ होइन हामी।
माथि हाइट क्लियर देखिन्छ बिहान, देखिन्छ त्यो भिडियो क्लियर देखिन्छ।
हामी गाबर भेली जान्छौँ खाना खानको लागि। यो हाइवेबाट थोरै माथि छ। नारायणजी गाडी चलाउँदै हुनुहुन्छ, सुभाषजी सुत्दै हुनुहुन्छ, ब्रो सिराकोटै सुत्दैन नि त।
बज्यो खाना खानाका लागि अहिले हामी यो कोवलपुरको बाँके कोवलपुरमा छौँ, जाँदैछौँ।
बाँकेको गाबर भ्याली रिसोर्ट।
अब यहाँ गएर खाना खाँदा यताउता गर्दा करिब 1.5 घन्टा लाग्छ। त्यसपछि हामी धनगढी पुग्ने हो भनेपछि विचार गर्नुहोस् कति टाइम लाग्छ। भोलि बिहान 5 बजे पक्कै पुगिन्छ। एउटा गाडी अगाडि छ, एउटा गाडी पछाडि छ। के अरे सुभाष सर उठ्नु खाना नि बेला भयो। ए यसरी सुत्नु राति गाडी चलाउनु पर्छ भनेर साथी बिचरा लुम्बिनी कम्प्युटरका साहु नि यसरी नि खानु बिचरा भिडियो बनिरहेको छ दोस्त,
ए हो,
त्यति काट्नुपर्ने हो।
केही होइन, ठिकै छ, रमाइलो है।
केही जाऊ नि त हल्का।
अब यात्रा एकदम लामो रूपमा गइरहेछ।
तपाईँलाई नयाँ ठाउँ हो यो गाबर भेली है, फेरि एकदम टिपिकल खाना पाइन्छ यहाँ, खानाहरू मिठो घर खाए जस्तो। यो एउटा गाउँले जस्तो थारू भिलेज छ नि हाम्रो उहाँ के अरे नवलपरासीमा, ठ्याक्कै त्यही हो,
धन्यवाद।
गाउँ गाउँ मिलेर बनाएको। यहाँ कल्चरल डान्स पनि हुन्छ, तर अब अहिले सम्भव छैन हामी, किनभने हामीसँग समय छैन। फ्यामिली ल्याएर बस्नलाई मजाको ठाउँ, बच्चा बच्ची लिएर आएर बस्नलाई घरकै अनुभव कि मजाको। यो हो गाबर भ्याली।
आयो नि थियो।
हाइवेबाट हामी उता गाबर भ्यालीतिर लाग्यौँ, करिब यो 1.5 किलोमिटरको बाटो होला गाउँभित्र, जङ्गलबाट गाउँमा गइन्छ। हामी यहाँ ट्रेकिङ पनि गरियो, मजाले घुम्ने खायो धेरै बेर। हामीले योभन्दा पहिलाको ऊ हामीले के गरेको, के कार्यक्रम आएको थियो यहाँ?
क्यानको प्रदेश नम्बर 5 को कार्यक्रम यहाँ एकचोटि आयोजना गरिएको थियो।
अधिवेशन टाइपको थियो कि होइन?
सुरुमा प्रदेश नम्बर 5 को कार्यक्रमको होली मिलन कार्यक्रम अनि त्यसपछि पदस्थापन कार्यक्रम प्रदेश नम्बर 5 को हामीले यहीँ आयोजना गरेका थियौँ। त्यसपछि फेरि प्रदेश नम्बर 5 को मिटिङ यहाँ आयोजना गरिएको थियो।
अहिले फेरि प्रदेश नम्बर 5 को र 6 को फेरि भात खाने मिटिङ गरेको आज यहाँ। किन डिस्टर्ब? ए सानो ल जाँदैछौँ गाबर भेली, एकछिनपछि फेरि गाबर भेलीमा मटका सहित। ए त्यो बाहिर बाहिर उलाउने भन्ने कुरा भयो कि कुर्सी मटका बाबु, जब मटका पठाउँदा मटका। यो ठाउँ चाहिँ दिमागमा बसाल्नलाई मलाई 2 मिनट लाग्यो कि अहिले, राति भएर होला।
बैठिए।
मटका भन्छौँ नि त हामीले फेरि
दुईवटा गाडी भएर
तपाईँको त्यो क्षेत्रीय भाषामा हाम्रो चाहिँ गोल्रा भन्छ सर।
तपाईँको भाषामा गोल्रा भन्छ, कसरी भन्छ भन्नु त मलाई?
देशैभरि लहर आएछ,
यता आउनु, यता आउनु त ठिक छ ल।
यसरी राखौँ।
अब देशैभरि लहर त आएछ, कोही अत्याधिक, कोही तपाईँको अब तपाईँको सम्मानजनक जित, अब यस्तो यस्तो भएको छ।
पुणे अब सकिहाल्यो, पकड पकड गर्ने गरेको थियो के अरे। जो दियो दलबहादुरले जे भनेको थियो त्यही रिजल्ट दियो, मलाई त्यही खुसी छु कि।
म्याडमले त सबैतिरबाट मिल्नुपर्छ, तपाईँ
भाइ यहाँ आउनु त, यो केबाट बन्छ कस्तो के मलाई भन्नु त, यहाँ उभिएर।
भनेर दबाब सुरु भएको छ क्या त।
यो चाहिँ सर उसबाट माटोले बनाउने, हामीले चाहिँ आफूले
होइन, यसो फेस रिभिल गर्दा पनि
आज त
बनाउँदैन,
अलिकति डराए डराए जस्तो
हिजो र आजको अनुहार
मटका
लाग्यो।
हेर्न लायक
भनेको त लाइक घैँटो हो क्या यो, तर यसको भित्र बन्ने कुरा छ नि जुन
हजुर।
हिजो र आजको त अनुहार हेर्न लायक छैन।
यो हो,
आज त म्याडमले के भएको
ए त्यसको लागि
यो
बुझ्नै सकिन्न,
यो चाहिँ हामीले चाहिँ प्योर अनाजको चामलको मात्रै छ।
केबाट बन्छ यो? ए भनेको लोकल घरपाला रक्सी हो यो,
हजुर, घरपाला रक्सी।
होइन? उनले अनुमानै गरेको थिएन कि यो
लोकल घरपाला रक्सी, नाम चाहिँ मटका।
हजुर,
बडारी दुइटै
पुणेले माथि पूर्ण विश्वास थियो होइन।
नाम चाहिँ तपाईँको नाम यसको भयो होइन,
बडारी आनन्द भयो क्या, हैसियत त देखेँ
मटका भन्ने यसको नाम भयो
लास्टमा यो के भयो
यसको
घैँटो।
भने उनले बुझ्नै सकेनन् कि, अनि बल्ल के बुझिन् भने यो अब मेरो होइन यो एरिया
भयो। भित्र चाहिँ हाम्रो घरपाला रक्सी हालेको हुन्छ यसमा।
ए अनि यो बियर जस्तै हो कि अलिक कडा हो?
भन्ने बुझिन् कि बल्ल।
बियरभन्दा त धेरै कडा हो।
धेरै कडा हो है।
हजुर।
ए हामी जस्तो मान्छेले कति कति प्याक खानुहुन्छ यो?
होइन।
काठमाडौँ आएर एकचोटि
अब
स्पेसली तपाईँको लागि मात्रै
सोचे कि
यसमा चाहिँ म
आएको।
अब एनालाइसिस गर्न सक्ने भए त
ठ्याक्कै भन्न सक्दिनँ सर, अब आफ्नो लिमिट हुन्छ, कतिसम्म म धान्न सक्छु त्यही अनुसार खानु हुन्छ।
जस्तै एउटा राम्रो हुइस्की हुन्छ नि,
हजुर सर।
होइन, ठिक छ यार, यो
राम्रो हुइस्की एक क्वार्टर खान सक्ने मान्छेले
त्यहाँ हामी
हजुर।
यो कति गिलास खानुहुन्छ?
मन हुनु पऱ्यो, अरू अरू
जुनसुकै हबमा लन्चर काठमाडौँ अपनाउने कि के गर्ने
उसले राम्रो हुइस्की
आइहाल्छ नि अवसरहरू।
त पछि गर्ने भन्ने छौँ हामी होइन।
खानेले चाहिँ लगभग तपाईँको
ल है, ल इन्जोय गर्नुहोस् ल।
प्योर एकदम राम्रो भयो भने
होइन, अहिले तपाईँले जुन क्वालिटीको ल्याउनु भएको छ नि हो,
यो चाहिँ तपाईँले एक बोतल एक्लैले खान सक्नुहुन्छ।
अनि अब यत्रो सहयोग गरेको
एक क्वार्टर हुइस्की खान सक्ने मान्छेले एक बोतल भनेको यो एउटा मटका खान सक्छ पुरै।
हजुर।
पछि कसले रोक्न सक्छ र
यो मटका पुरै हुँदैन कि हाम्रो यो मटका चाहिँ ठुलो भयो होइन, हामीले चाहिँ बोतलको हिसाबमा हालेर
तपाईँले त बस्न पाइएन
हामी धेरै सोच्छौँ के
यसमा ल्याएको हुन्छ।
भनेपछि यो एउटा मटका भ्याउन सकिन्छ।
हामीले बुटोलमा पनि
यहाँ अहिले जति आएको छ नि क्वान्टिटी
हजुर हजुर,
सोचेकै हो धेरै
एउटा मान्छेले खान सक्छ।
खान सक्नेले है।
ए ल, ए ल,
होइन र।
जस्तो अब तपाईँको कसैले हार्ड ड्रिङ्क गर्छ नि, पानी थोरै हाल्छ, प्योर हुइस्की खानेले कोहीले, अब यसमा चाहिँ हाम्रो ठिक्क लिमिटमै बनाएको हुन्छ।
यो आलुको अचार। ल हुन्छ, ल thank you. ल ल ल यो आलुको 5 अचार।
7 नम्बरबाट फर्केपछि यिनीहरूको समीक्षा त हुन्छ होला।
अब एकछिनपछि मासु आउँछ सर।
ल ल
अब 3 नम्बर पनि श्यामकले त भनेकै थियो
खाना
न
नि म्याडम नवराज।
यसलाई यहाँको भाषामा ढिक्री भन्छ, ढिक्री। यो आमाहरूले सानसानोमा दालमा हालेर पकाएर खुवाउनुहुन्थ्यो हामीलाई कहिलेकाहीँ वर्षको एक दुईचोटि, पेडा टाइपको के होइन।
ए यो पानीपुरी हो।
यो बनेको चामलको पिठोबाट हो। अनि नेवारहरूले चाहिँ त्यो एउटा पञ्चमी हुन्छ नि, त्यो यस्तो योमारी पुण्य भनेर यस्तो भित्र चाहिँ चाकुको
यो हामी
यो जस्तो हो।
योमारी जस्तै हो क्या यो।
यो हामी सानो छँदाखेरि हाम्रो घरमा पनि आमाले 20-50 पटक बनाउनु भएको, तर यसलाई ठ्याक्कै के भन्छ दालको ग्रेभीमा बनाइन्छ क्या यो, दालमा ठ्याक्कै यही बनाएर दालमा पकाइन्थ्यो क्या यो, अनि यो खाइन्थ्यो।
खाना ल्याऊ मर्का।
तपाईँको अनुहार नदेखाम भनेर कि ढिक्रीमा।
ओ
ल ढिक्री आलु, ढिक्री ढिक्री आलु मटका।
यो त खानु हुन्छ नि तिमीले।
ल हामी गाबर भेलीबाट खाना खाएर अगाडि बढ्यौँ। अहिले हाम्रो पाइलट चेन्ज हुनुभएको छ, लुम्बिनी कम्प्युटर सुभाषजी। हेलो, कता?
हजुर,
हामी को पाइलट नारायण सर उता हुनुहुन्छ, म पछाडि।
डाबर भ्यालीमा मड्का लगाएका ग्रुपलाई लिएर हिँडिँदैछ। 200 किलोमिटर जति गाडी रनिङ गर्नुपर्ने स्थिति छ।
अब 200 किलोमिटर अप्ठ्यारै अप्ठ्यारो बाटो। हामी ब्ल्याङ्केट बोधी बिस्तर लिएर सुत्ने तयारीमा छौँ। सुभाषजीले ठुलो एक्सर्साइज गर्नुहुन्छ आज। अब रातभरि उहाँले गाडी चलाउनु पर्नेछ। भोलि हामीले उहाँलाई सम्मान गर्छौँ, चिया खुवाउँछौँ, कफी खुवाउँछौँ, सुत्न भन्छौँ। अहिलेलाई बिचरा दुःख गर्नुहुन्छ, हामी सुत्छौँ, तर सुत्दैनौँ यार, त्यति पनि अधर्मी छैनौँ हामी,
हाम्रो विशेष आग्रह छ
हामी कुर्छौँ।
खरायो बत्ती हो नि।
ल हामी गाबर भेलीदेखि अब धनगढीका लागि सुर्खेत हाइवेमा प्रवेश गर्दै जम्मा किलोमिटर 200 चाहन्छौँ।
सुर्खेत हाइवे
यात्रा 7 घन्टाको
तय हुँदैछ।
गाबर भेलीबाट बाहिर खाना खाइसक्यो। मटका मैले तपाईँलाई भिडियो पनि देखाइसकेँ त्यो विभिन्न आइटमहरू। अब गाबर भेलीदेखि सुर्खेत रोडमा 14 किलोमिटरदेखि हाइवे, त्यो पनि हाइवे नै हो। त्यसपछि धनगढी भोलि बिहान 5 बजे। ल जय होस्, फेरि राति बाटोमा।
किन हामी यस्तो बाटो किन आयो?
बाटो अर्को बाटो आयो हामी, अर्को बाटो आयो र।
बाटो यही हो त, होइन यही हो, यही हो।
हो र?
अहिले 11:45 भएको छ। सुभाषजी ड्राइभिङमा यता, ए हेलो नारायणजी यता, म पछाडि। हामी धनगढीका लागि अझ 180 किलोमिटर धनगढीका लागि बाटो पिच हो, तर यी देख्नु भएको छ अवस्था गाडी यही छ। हामी बिहान 5 बजी पुग्नुपर्ने छ, हामी पुगिन्छ। यस गाडी 60-70को स्पिडमा छ, त्यो हिसाबले पनि करिब 4 घन्टा या 5 घन्टा, 4देखि 5 घन्टा लाग्छ। हामी अहिले धनगढी जाने क्रममा बाटोमा चालक सुभाषजी, सहचालक नारायणजी अनि क्यामराम्यान रोशन खडेल जाँदैछौँ धनगढी। बर्दिया राष्ट्रिय भन है, बर्दिया राष्ट्रियगञ्जमा स्वागत गर्छ के भन न, मा स्वागत गर्छौँ भनौँ। त्यहाँ जनावर भेटिन्छ क्या राति यार, बाटो केही देखिन्न तर पनि अहिले
नवराज सरले त मड्की ल्याएको खानालाई बोतलमा थियो नि मड्की।
पुरै निदमा छु म। अतरिया होइन सर, अतरिया अतरिया अतरिया। अब धनगढी आउन 12-15 किलोमिटर बाँकी। अतरिया पुरै निदमा आँखा बन्द भइरहेको छ, एकछिनमा पुगिन्छ। टाइम कति भयो? 2 बजेर 51 मिनट।
51 मिनटको हजुर।
चालक आयो भन्नु कति बज्यो?
चालक
लुम्बिनी कम्प्युटरका साहु हुन् चालक, ल पाइलट।
पाइलट भन्नु न यार।
2 बजेर 51 मिनटमा अहिले हामी आयो। बडा राम्रो ड्राइभिङ, दुई चार ठाउँमा बाटा लहर हाल्छ नि यही गरेँ मैले थाहा पाएको छु। त्यही पनि आयो सहचालक यिनकै गाडी हो, सहचालक म पछाडिपट्टि। आइयो आइयो अचारी आइयो भन्छ। अब आइयो यार। बाटो कति राम्रो बनाएको है सर, बाटो साह्रै राम्रो बनाएको है, ठुलो।
पछाडि दुईजना भाडामा प्यासेन्जर ल्याएको छौँ हामीले। यो
यस बाटो चाहिँ राम्रो ठुलै बनाएर रहेछ क्या।
पपानसयमा हालेको हाल्नलाई कोलपुरदेखि दुईजना मान्छे, तर यो अलिअलि लिनु पर्ने जस्तो देखियो कारमा चढेको। त्यस्तो
तर गऱ्यौँ भयो नि साउजी, चलाएन त एसी त यार। यो पछाडिको यो यसबाट हावा फाल्ने हुन्थ्यो नि त, फाल्दा चाहिँ अलिअलि आएर चाहिँ आयो। बाटो त भत्काउनु त जहाँ पनि भत्किएको छ है, बनिरहेको छ गाह्रो।
सब बनाएको हेर्नु न, कत्रो बनाएको बाटो हेर्नु
यत्रै जान्छ क्या बाटो वास्तवमा। यहाँबाट महेन्द्रनगर कति किलोमिटर होला यार? धेरै छैन होला अब महेन्द्रनगर यार। जित्नु नि त किन
न, होइन
अनि जित्दै पनि भन्छ क्या,
होइन के छ त,
यिनले चुनाव जित्नुपर्छ, अरू हारेन के हुन्न कि। हेर्नुहोस्
फेरि हिँडिरहेको
हामी यो वान साइड बाटो हो, यो
यो वान साइड हो, वान साइड हो त।
6 लेनको बाटो बनिरहेको छ यार। असल यत्रै चाहिन्छ कि बाटो यार। तर हात किन निकालो,
अब यो ढोका नखोलिकन हिँड्यो भने त लात निद लाग्दो रहेछ कि, यो खोलेपछि हावाले सेक्दो रहेछ, घरिघरि यसो गरेपछि हात चिसो हुने रहेछ।
त्यसलाई निन लगाएको र हातमा एसी लगाएको क्या। एउटा शहीद भएछ है, एउटा कुकुर शहीद भएछ बाटोमा। ए त्यो त भागा भाग कति घन्टा आइयो त सुर्खेतबाट यहाँ? पहिला सुर्खेत टाइम काउन्ट गर्नु न,
9 घन्टामा आइयो कि यहाँ, त्यहाँबाट हिँडेको 9 घन्टामा यहाँ नकटाइकन टोटल टाइम।
खाना कटाएर
जलसा होटल
सिधै सर
भनेपछि सुर्खेतदेखि धनगढी भनेको 7 घन्टाको बाटो रहेछ प्योर,
हो, इन्टेल कम्प्युटर सेन्टर पनि यही हो।
होइन?
उग्रतारा युनिभर्सिटी यही हो।
7 घन्टाको बाटो रहेछ।
हजुर
ल रातिमा एसबिआई ब्याङ्क यहाँ रहेछ।
यही हो, यही हो, आइटीको यहीँ दाईको अगाडि।
भोलि पनि यसलाई हेरी होला रातिमा एकपटक। अन्त भोलि नि यहाँ निस्किँदा यस्तै यस्तै हुने होला फेरि।
ल इन्टेल कम्प्युटर सेन्टर पनि यही।
इन्टेल कम्प्युटर सेन्टर लडेको छ।
इन्टेल कम्प्युटर सेन्टर पनि आयो।
रातिमा धनगढी बजार।
त्यही संस्थाबाट हो म पढ्थेँ युनिभर्सिटी। यो अगाडि
तर ठुलो सिटी रहेछ यो पनि है।
ए भइगयो लामो छ त। कैलाली पुल आयो।
त्यो कहिले
यो पुलको नाम कैलाली पुल।
जाउँ जाउँ सिधै सिधै।
कता कता हो?
सिधै सिधै जाउँ, सिधै जाउँ।
यो पुलको नाम कैलाली पुल।
कैलाली पुल आइपुग्यो। यो पुल क्रस गरिसकेपछि यो दाहिने साइड उग्रतारा भनेको हाम्रो ओम दाईको यहीँ हो।
कसको?
ओम दाईको, ओम पनेरू
ओम पनेर हो।
हो, यही हो उहाँको। उग्रतारा इन्फोसिस हो यही।
ए उग्रतारा इन्फोसिस।
यो यहाँको सर्भर हो फेरि विनोद ढकाल।
ठिक छ, काटौँला ठाउँ ठाउँमा सर्भर रहेछन् है।
हो नेपालमा सनराइज। जाउँ न बिस्तारै अगाडि जाउँ। यो हामी एलएन चोक भन्ने ठाउँ आइपुग्यौँ, धनगढीको एलएन चोक।
एलएन चोक, धनगढीको एलएन चोक रातिमा।
धनगढी दुईवटा तिनवटामा बिलिङ भइरहेको छ क्या हाम्रो।
यो चाहिँ एलएन चोकबाट राष्ट्र ब्याङ्क जाने बाटो हो।
टन्नै रहेछ नि त यहाँ पनि कम्प्युटर पसल त।
यहाँनिर चाहिँ यो चोकबाट यो चाहिँ यतै नजिक नजिक हेर्नुपर्छ। अब अलिकति अगाडि
के नामको होटल हो?
हामी कुन जान्छ?
यहाँ सनलाइट भनेको यता गल्ली छ, म चाहिँ यतै यतै हो,
कता?
दाहिने साइडपट्टि हो। त्यसरी चाहिँ यसरी तिर छ त्यता
भित्र
त्यहाँ
थोरै अगाडि आउनु। नेपाली काङ्ग्रेसले के गर्दैछ भने
त्यो देखिन्छ। गल्ली अनुसार त हामी सुत्ने होटल होइन जस्तो लाग्छ, त्यही पनि जाउँ। एकजना यहाँको हाकिम लेखेर लेखेर हिँड्दै अगाडि
म्यानेजर यहाँका ठेकेदार।
यहाँका ठेकदार अब यिनले भनेअनुसार यही हो भन्छन्, तर
होटल
ए
अहिलेसम्म बसेका होटलहरूमध्ये त्यस्तो होटल नहुनुपर्ने हो। यो पुष्पाञ्जली होटल त होइन होला, सनलाइट भनेपछि राम्रै होटल हुनुपर्ने हो हामी सुत्ने। यस्तो कन्जस्टेड ठाउँमा हो, यस्तो कन्जस्टेड ठाउँमा होटल। म झर्छु दोस्त, यस्तो ठाउँमा त होइन होला यार, यति कन्जस्टेड ठाउँमा। ल म झरेँ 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 झरेँ। उफ, होटल सनलाइट पाली हो त यार। ल रातिको 3 बजे हामी धनगढीमा होटल नपाएर अल्पत्रै छौँ। यी वरिष्ठ उपाध्यक्षज्यू यसरी भुँडी फाल्नु नाच्दै हुनुहुन्छ। नाइट ड्युटी छ अचल पुरै। हाम्रा धनगढीका हाकिमलाई थाहा छैन कहाँ होटल भन्ने, घुमाइरहन्। तपाईँले ल्याउनु मोबाइल त ल यसरी हान्नु न मान्छे म्यानेजरलाई कहाँ रहेछ अहिले।
कहाँ गएको फेरि त्यहाँ?
जुन होटलमा साथीहरूले भनेका थिए त्यहाँ बसिएन, अर्को होटलमा। यो होटल रुबस इन्टरनेसनल के भन्दैछन् के भित्र जाउँ कस्तो छ। ल होटल रुबस हो कि के हो नाम रुबस यसको देखिएन। ल्याङ्ग्रा ल्याङ्ग्रा अगाडि साथीहरू हिँडिरहेछन्, बोर्ड ब्यानर छैन। होटल हेर्दा राम्रो जस्तो देखिन्छ। द खै hotel the four way test hotel नाम है र, the four way test होटलमा आयो। पार्किङ तल रहेछ the four way test
ठुलो रहेछ hotel.
parking area. म एउटा धनगढीको होटलमा छु, अलि बाहिर हो धनगढीको छेउछाउमा। त्यहाँबाट देखिने धनगढीको दृश्य यस्तो छ। यो साइडमा हेरौँ, यो सिटी हो धनगढी सिटी। यो हो धनगढी सिटी। ल
ड्राइभर रोशन पौडेल
आजको ड्राइभिङ चेन्ज छ,
नयाँ ड्राइभर,
अनि
नयाँ ड्राइभर।
सिकार ड्राइभर,
कन्डक्टर नारायण श्रेष्ठ
सहचालक।
अनि प्रमुख अतिथि नो सेक्युरिटी गार्ड मन्त्रीज्यू सुभाष घिमिरे अनि प्रधानमन्त्री जेसी सुदीप शर्मा।
यति हल्का हल्का स्लोसम्म जाउँ है,
यस्तो हो नि त बोर्ड।
आज साँझको बिल तिर्ने भएछु त्यो।
हल्का स्लो जाउँ है, यतै नजिकै छ है।
यतै हो
यतै नजिकै।
अरे यार अब यहाँ ऊ खोल्न हिँडेको
त किन बोल्छन् मेरा साथी यार। म होला हुन्नै छ, ठिक छ त ल्याउँला।
ए हुन्डा यहीँ रहेछ नि त सोरुम। ए ल
क्यान महासङ्घ नेपाल सुदूरपश्चिम प्रदेशको अधिवेशनका लागि यो टोली खटेको छ।
किन हो त्यस्तो मुला के भनेर हिँडे? अब हिजो उहाँ हेट्रिक हानेको र अब यहाँ धनगढीमा पनि आज हेट्रिक हान्छन्।
कहाँ हो सर?
यति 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 हल्का है, हल्का है।
खाना खाने ठाउँ यहाँ भात खाने ठाउँ खोज्दै।
यहाँ केही लाग्ने वाला छैन तिनीहरूको।
Hotel hotel
hotel piece, hotel piece
अलिअलि कता कति छ गन्ध।
पिसैमा हो क्या? ए होटल साइनो यतै हो, यतै हो। ए राइनो यही हो, राइनो यही यहीँ हाल।
प्रायः नै हो।
उहाँ त लपाप्लुक
यहाँ रोक्नु पाइ, अर्का गाडी रोक्नु पाइँदैन। मैले ठाउँ खोजेँ,
त्यस्तो भएपछि के गर्ने बसेर।
मैले ठाउँ खोजेँ, मैले ठाउँ खोजेँ, तर खालि तर कट्दैन यार।
औ उहाँ खाली छ। ब्याक गर्नु।
म यसरी यहाँ राखिदिनु केही हुन्न, तर जहाँ पातै राख्नुहुन्न कि एकैछिन यहाँ राखिदिउँ न। ल भएन र। सर खाना कस्तो छ? यता आएर भन्नु न।
एकदम सादा स्वादिष्ट।
30 सेकेन्ड बोल्ने भात छोड्यो भने चाहिँ देख्दै गर्नु होइन।
होइन, यो खाना त छोड्नै हुन्न, खाँदै बोल्दै गर्नुपर्छ।
यो मोही, भात, सलाद, दाल, 3 बल घिउ खाएँ मैले।
साग साग
अनि राम्रो साग, 500को साग होइन यो, 500को साग।
एकदम मिठो छ।
खाने मान्छे हामी 1 2 3 4 3, मसँग 4 ओ व्यापारी करिब 50जना बसेर खाइरहेको छौँ। साह्रै राम्रो खाना धनगढीमा। के अरे नाम यसको, के नाम थियो अरे सर? नाम सम्झिनु भयो?
राइनो।
राइनो। नेपाली भाषाको लागि साह्रै राम्रो ठाउँ धनगढीमा। हजुर, होटल राइनो,
चौराहा जस्तो लाग्छ।
चौराहा यो ठाउँको नाम धनगढी 2 चौराहामा राइनो। म भात दिन्छु सरलाई, यही भाँडा दिन्छु नि सरको नजिकबाट। ल्याउनु। सर, खाएर पनि मजा आयो, हेरेर पनि मजा आयो होइन। अनि होइन यिनीहरूले कार्यक्रम रातो पुल, धनगढीको रातो पुल हो यो।
त्यो ठाउँलाई रातो पुल भन्छ। जान्छौँ अहिले धनगढीको रातो पुलमा छौँ हामी यतिखेर।
खै त धनगढीको रातो पुल, रातो पुल कहाँ त फेरि?
रातो पुल चाहिँ हामी कटिसक्यौँ, अलिकति थोरै पछाडि छ।
के छ सर त्यहाँ धन त्यस्तो विशेष त?
पुलै पुलले रातो पेन्ट गरेको पुल छ, त्यो एउटा रातो पुल भन्ने।
ए त्यसलाई भोलि फेरि कालो पेन्ट गरेर कालो पुल भन्ने,
अब त्यो रातो पुललाई अब सेतो पुल आउँदैछ।
पुरानो नाम होला है त्यो, पुरानो नाम। त्यस्तो पनि छ?
कैलाली पुललाई सेतो पुल पनि भनिन्छ,
ए ए ए ए
खास गरी कैलाली पुल हो। हामी चाहिँ कैलाली पुलतर्फ जाँदैछौँ। धनगढीको मेन बजारबाट हामी चाहिँ एलएन चोकतर्फ अगाडि बढिरहेका छौँ।
एलएन चोक,
एलएन चोक धनगढी, र त्यो धनगढीको सबैभन्दा मेन चोकको रूपमा मानिन्छ। र हामी चाहिँ कैलाली पुलबाट चाहिँ अगाडि जाँदैछौँ। र यहाँहरू सबैलाई चाहिँ हामी अहिले चाहिँ अञ्चल प्रहरी कार्यालयको छेउमा पुग्यौँ। यहाँबाट सन्तोषी टोल भन्ने ठाउँमा जान्छ। र हामी चाहिँ नि अञ्चल प्रहरी कार्यालय, पहिलाको अञ्चल प्रहरी कार्यालयको चौर र यहाँको चाहिँ यहाँ खेल गेम सेम हुने खालको चौर सबै यहीँनिर छ। यसको छेउमा
धनगढी नगर विकास समितिको कार्यालय, सहर विकास मन्त्रालय।
हामी चाहिँ यहाँबाट अगाडि गइरहेका छौँ। र हामी अहिले चाहिँ कैलाली पुलमा पुगिसकेका छौँ। यहाँ नजिकै वर्ल्ड लिङ्क पनि यहीँ नजिकै छ, इन्टरनेट सर्भिसेस जसको सेवा
हामी हिजो राति पनि यही बाटो हिँडेर नारायण सर हिँड्ने हो त राति होइन र? हो त, हो त।
हिँड्यो यहाँबाट पनि हिँड्यो हामी। ल यही पुल हो, यो पुललाई चाहिँ हामीले कैलाली पुल भनेर
हिजो राति हिँड्ने हो त यो बाटो, कैलाली पुल भन्दा मलाई याद आयो।
यसको चाहिँ यो नजिकै कृषि विकास ब्याङ्क पनि हामीले देख्यौँ।
बझाङ बाजुरा डोटिया आसाम कैलाली, कैलालीबाट आएको नदी भएर कैलाली पुल भनेको यो।
कैलाली
ए अँ
यस्तो स्थिति देखिन्छ। त्यसपछि गएर अब हामी चाहिँ अहिले चौलानी भनेको पुस्तकको चाहिँ एकदम यहाँको चाहिँ मेन नेपालगञ्जमा र धनगढीमा सबैभन्दा धेरै पुस्तकहरूको व्यवसाय गर्ने एकदम ठुलो कम्पनीको रूपमा यो चौलानी पर्दछ।
चौलागी भन्ने के हो? चौलानी, चौलानी।
पुरै यो बिल्डिङ हो सबै
ए ए हाम्रो ऊ जस्तो मेगा मार्ट जस्तो,
मेगा मार्ट जस्तो, ऊ जस्तो डेल्टा जस्तो
डेल्टा जस्तो। ए
टाइपको छ। यहाँभित्र चाहिँ फिल्म हल यही हो, विद्या फिल्म हल अहिले पनि त्यो चलिरहेकै अवस्था छ।
पुरानो पाराको फिल्म हल, सोले फिल्म हेर्ने फिल्म हल,
सोले फिल्म चाहिँ हामीले हेर्ने छ। अहिले हामी त्रिनगर माध्यमिक विद्यालयमा आयौँ र हामी अब करिब करिब चाहिँ एलएन चोक पुग्दैछौँ। यसपछि हामी चाहिँ बायाँतर्फ मोडिँदैछौँ। हामीले चाहिँ हाम्रो चाहिँ पाइलट र को पाइलटलाई हाम्रो अनुरोध छ,
कार्यक्रम स्थल, कार्यक्रम स्थल अब हाम्रो
हामी चाहिँ अब यहाँबाट चाहिँ लेफ्टतर्फ जाँदैछौँ र हाम्रो कार्यक्रम स्थलतर्फ पनि हामी यहीँबाट चाहिँ मोडिँदैछौँ।
यहीँबाट।
यहीँबाट
ल
प्रदेशको सचिवको इन्स्टिट्युट यही हो र प्रदेशको गोपाल आचार्य भने
पछाडि आयो कि आएन?
ए टेक्निकल कम्प्युटर ट्रेनिङ सेन्टर आउँला नि।
भनेको
ए अँ पुर्ने हो र।
यसो पुर्याए भए हुन्थ्यो भनेर हाम्रो हर्कजी बस्ने घर यहीँ हो।
घर चाहिँ घर यहीँ हो।
घर त अलिक पर छ यहाँ।
अर्को जिल्ला सोधे भइहाल्यो नि, अहिले मसाज सेन्टर कहाँ छ?
हजुर,
बोलेको बोलेको गर्छन् यार।
यो एलएन चोकबाट यता लेफ्ट है।
इरिटेट बनाया
चौलानीभन्दा अलिकति अगाडि आइसकेपछि एउटा पिच बाटो भित्र जान्छ। त्यहाँबाट लेफ्टतिर जान्छ एलएन चोकबाट।
अलिमा
त्यहाँ लेखेको छ एलएन चोकबाट लेफ्ट।
नाना सरले बुझ्नु भएन।
हामी रोडमै छौँ। ल
अलि अफ गरेपछि नाना क्या उसले भन्छन् सुभाष।
ल, हामी रोडमै छौँ। रोडबाट टर्निङमा हल्का अलिकति अगाडि बढेका छौँ।
अगाडि बढाएको छौँ।
जुस यहाँ पाइँदो रहेछ।
खै फर्किँदा जुस खाम्ला है त्यहाँ।
ल ल, हामी तपाईँहरूलाई चाहिँ पर्खिरहेका छौँ।
जुस यहाँ पाइँदो रहेछ है।
जुस ठिक छ।
ल ल, यहाँ पाइँदो रहेछ
ल
दुई गिलास जुसको चाहिँ कसले अरे?
मैले भनेको यार फर्किँदा खाम्ला जुस।
ल,
ल अब आज सातौँ प्रदेशको अधिवेशन, आज अन्तिम दिन, शुभ होस्, राम्रो होस्।
अन्तिम दिन।
हामी
प्रदेश नम्बर 1बाट सुरु गरेको यात्रा प्रदेश नम्बर 7 को धनगढी स्थित
हेलो, हजुर भन्नु हो।
कार्यक्रममा गएर हामीले विसर्जन गर्दैछौँ।
सुदूर पूर्वबाट सुरु गरेको यात्रा सुदूर पश्चिममा आज आइयो।
ल एकछिन 10 मिनटपछि गरौँ ल।
आइयो
अब यहाँ आज भ्याइन्छ 7वटा प्रदेशमा 27 प्रकारका मान्छे देखिए, तर विजयी भयो भनेर नवरात दाईलाई भनियो होइन।
ल ल लगभग करिब करिब चाहिँ हामीले चाहिँ नम्रतालाई चाहिँ विजयको घोषणा गर्ने गरी चाहिँ हामी अगाडि बढिरहेका छौँ र हामी चाहिँ एकदमै
ल
उत्साहजनक बाटोबाट पाइयो।
सातवटा प्रदेश हेर्दाखेरिको माहौल हेर्दाखेरि प्रदेश बाहिरको त 98% भोट चाहिँ नवरात दाईलाई देखियो।
नवदालाई खस्ने देखियो।
रिसर्च होइन सर, कसो 98 95
98।
98 2% छ होला भनेको त्यही हो,
98 98% देखियो होइन। 2% होला सर। सर्ती देख्दाखेरि त 98 छ यार भन्नुहोस्।
देखिएन। अब
देखिएन।
गाडी त कता गयो यार?
यसो अब अध्यक्ष नदेखिएको पोखरा हो होइन, पोखरामा पनि उपाध्यक्ष लेखेर अरू 4जना यतैको आएपछि त यो एकजना प्रदेशको नआएर
ल भित्री कुरा नखोलौँ, 98% देखियो भन्ने कुरा माहौलले पनि बताइसक्यो। भित्री कुरा नखोलौँ।
हामीले हाम्रो अध्ययनले पनि देखियो।
हाम्रो अध्ययनले देखियो कहाँ कति किन भनौँ।
खै तिनीहरू त आएन नि त।
हामी हाम्रो कार्यक्रम स्थलमा पुगौँ त, उहाँहरू आइहाल्नुहुन्छ नि यार। ल ल सबैको जय होस्। हामी छौँ सुदूरपश्चिमाञ्चल विकास कहाँ अब प्रदेश, अब त प्रदेशमा 7 नम्बर प्रदेशको धनगढीमा छौँ।
7 नम्बर बस्यो धनगढी।
हामी एउटा अभियानमा छौँ। यो क्यान महासङ्घको केन्द्रीय अधिवेशनको पूर्व तयारी छ।
हजुर, तपाईँ त उता कट्नुभयो कि अब हामी यता? हजुर,
अब आज सकिन्छ। 6वटा प्रदेशमा उपाध्यक्ष अध्यक्ष सबै कार्य समिति गठन गरिसकिएको छ।
ए ल ल,
अब यो 7औं प्रदेशमा आज नयाँ समिति गठन गरिनेछ।
हामी त तपाईँहरू धेरै मेन रोडै अगाडि जानुभयो, हामी चाहिँ अब कार्यक्रम स्थलमा पुग्न लाग्यौँ।
त्यहाँ पनि हामीले सोचे जस्तो हुनेछ र यो 7 प्रदेशको नेतृत्वले केन्द्रमा हाम्रो हक हितका लागि काम गर्नेछ
ल आउनुहोस्। ए, हामी धेरै अगाडि बढ्यौँ क्या।
भन्दै हामी अब 7औं प्रदेशको अधिवेशनमा
ए, हामी अलि अगाडि बढिहाल्यौँ। अध्यक्षज्यू,
हजुर
ल
हामी धेरै अगाडि बढ्यौँ जस्तो, अलिक पछाडि हौ।
कार्यक्रम फेरि किन त फेरि?
के हेरेर बनाउँदैछ
सभामुख महोदय, प्रमुख अतिथिज्यू र क्यानका अन्य साथीहरू।
अलिकति हाम्रो पारिवारिक भएको हुनाले म केही समय बढी लिन चाहन्छु। अहिलेसम्म हाम्रो एउटै मात्र आम्दानी सोर्स छ, त्यो भने इन्फोटेक, can infotech. र can infotech आजको दिनमा हजुर हेर्नुभयो भने खस्किँदै गएको छ। आज हामीले पोहोर सालभन्दा यो वर्ष हाम्रो एकदम कमाइ कम हुँदै गएको छ। त्यसलाई हामीले मात्रै एउटै मात्रै आम्दानीको स्रोत हो, जसले गर्दाखेरि हामीले 48वटा जिल्ला आज एक्टिभ हुनुहुन्छ। हामीसँग खास 50भन्दा बढी छ, तर योपालि रिन्यू हुनुभएको जिल्लाहरू 48जना हुनुहुन्छ। सो उहाँहरूलाई सबैजना हामीले बच्चाहरू जन्माउँदै गयौँ, तर उहाँहरूलाई सेल्फ सस्टेन गर्न सिकाएको छैनौँ अहिलेसम्म हामीले। त्यो गर्न एकदमै जरुरी छ। केही केही जिल्लाहरू हुन्छ जो आफ्नै खुट्टामा उभिनु भएको छ, तर अरू सबै जिल्लालाई हामीले के विचार गर्यौँ भने जिल्ला चाहिँ जन्माएर मात्रै पुग्दैन, 77वटा जिल्ला बनाउनुपर्छ मान्छु म त्यसमा। तर 77वटा जिल्ला बनाउँदाखेरि कतिवटा जिल्ला चाहिँ आफ्नो खुट्टामा उभिन्छन्, कतिजना डिपेन्डेन्ट छन्, त्यो कुरामा हामीले ध्यान दिन जरुरी छ। जहिले पनि हामी 48वटा जिल्ला छ आज भने 48 जिल्लालाई पहिला आफ्नो खुट्टामा उभ्याउँ, उहाँलाई यस्तो किसिमको प्रोग्राम दिउँ, सेल्फ इन्कम गर्ने किसिमको, सेल्फ इन्कम जेनेरेट गर्ने किसिमको प्रोग्रामहरू हामीले दिन जरुरी छ। र त्यो किसिमको जिल्लाबाट पनि आउन सक्छ। कतिपय कुरा हामीले प्रदेश सरकारसँग नै आज बजेट छ, गाउँ विकास समितिमा बजेट छ। यस्तो किसिमले यो बजेटहरूलाई हामीले केन्द्र, प्रदेश र जिल्ला समन्वय गऱ्यौँ भने त्यहीँदेखि बजेट चाहिँ क्यानको लागि छुट्टिँदा पनि आउन सक्छ। एउटा इक्जाम्पल म दिन चाहन्छु यहाँलाई।
अधिवेशन गराएर अब हामी फर्किँदैछौँ धनगढी नेत्रालय प्रणाली। कस्तो राम्रो छ नि भिडियो। ए
उसको पुलमा यो पाए कस्तो हुन्छ जस्तो कर्णालीको पुलमा।
नारायण सरले चटक्क गाडी चलाउनु भएको छ, उही सुभाष सर बस्नु भएको छ। बाटो एकदमै राम्रो 6 लेनको बाटो बन्दैछ, ठ्याक्कै भैरवा बुटोलको बन्दैछ यो बाटो। यो धनगढी हो। अफिसमा बसेँ करिब 2 घन्टा। अब निस्किँदैछौँ, सकेसम्म बुटोल पुग्ने योजना छ। भोलि अफिसै जाने योजना छ, यदि सकिएन भने पनि बाटोमा बसेर भोलि चाँडै घर पुग्ने कार्यक्रम छ। नारायण सर, कस्तो लाग्यो धनगढी बजार तपाईँलाई?
धनगढी त आइरहेको ठाउँ हो,
ए तपाईँ पहिला पनि आइरहनु भएको थियो?
3-4 पटक भइसक्यो। समग्रमा भन्दाखेरि धनगढी भनेको सुदूरपश्चिमको राम्रो बजारमा गनिन्छ।
ए है, हब हो यो, सुदूरपश्चिमको राम्रो बजारमा गनिन्छ।
अब
बझाङ, बाजुरा, डोटी, आसाम, कैलालीको सेन्टर हो यो।
सेन्टर हो,
ए अँ, 7 नम्बर प्रदेशको राजधानी यही हो।
राजधानी यही हो, सुदूरपश्चिम प्रदेश नामाकरण भइसक्यो।
सुदूरपश्चिम प्रदेशको राजधानी पनि यही हो। विकास हुने क्रममा छ है। बाटो साटो हेर्दा त भव्य बन्छ जस्तो देखिन्छ यो। हो ल ठिक छ। अगाडि डस्टरमा नवराज कुँवरजी लगायतको टिम छ, पछाडि हामी छौँ। अहिले छौँ धनगढीमा। कहाँसम्म पुगिन्छ हेरौँ अहिले।
नमस्कार,
ल बधाई छ। ल
ठिकै छ रेट त।
यी यस्तो मान्छे छ, दारी फाल्न पाएको छैन, तनाव तनावमा छ। अफिसमा बसी एकछिन काम गरियो, अधिवेशन सम्पन्न गराइयो।
मर्कसिसको छ,
अब यात्रा बुटोलको।
मर्कसिसको छ, त्यत्रो 400 पिस त छ कि छैन? अब त्यहाँ म हिँडेको पनि 8 दिन भयो आज होइन।
म तपाईँहरूलाई बाटोमा हाइलाइट अलिअलि देखाउनेछु, सबै सम्भव नहोला।
अब के कति के छ के कति छ भन्ने कुरा म नगएपछि थाहा हुन्न।
म निस्किएँ धनगढीबाट 4:24, भनेको 4:30 बजे करिब धनगढी निस्क्यो।
लुक घाइते के कति 400 पिस त थियो म हिँड्दा। अब
कति किलोमिटर छ यो धनगढी टु बुटोल?
के के चाहिने हो भन्न होला, त्यसो भन्।
करिब 450 किलोमिटरको यात्रा।
450।
तिनवटा बराबर ड्राइभर, बराबर चलाउने ड्राइभर, सकेसम्म पुगिन्छ होला बुटोल, होइन भने गाबर भेलीमा बसिन्छ आज, होइन सर?
मर्कुसिस हो, मर्कुसिस।
ल जय होस्, हेर्दै गर्नुहोस् हामीलाई। यो हो धनगढी। अधिवेशन गराएर अब हामी फर्किँदैछौँ धनगढी नेत्रालय प्रणाली। कस्तो राम्रो छ नि भिडियो। ए
उसको पुलमा योले खिच्न पाए कस्तो हुन्छ जस्तो कर्णालीको पुलमा।
नारायण सरले चटक्क गाडी चलाउनु भएको छ, उही सुभाष सर बस्नु भएको छ। बाटो एकदमै राम्रो 6 लेनको बाटो बन्दैछ, ठ्याक्कै भैरवा बुटोलको बन्दैछ यो बाटो। यो धनगढी हो। अफिसमा बसेँ करिब 2 घन्टा। अब निस्किँदैछौँ, सकेसम्म बुटोल पुग्ने योजना छ। भोलि अफिसै जाने योजना छ, यदि सकिएन भने पनि बाटोमा बसेर भोलि चाँडै घर पुग्ने कार्यक्रम छ। नारायण सर, कस्तो लाग्यो धनगढी बजार तपाईँलाई?
धनगढी त आइरहेको ठाउँ हो,
ए तपाईँ पहिला पनि आइरहनु भएको थियो?
3-4 पटक भइसक्यो। समग्रमा भन्दाखेरि धनगढी भनेको सुदूरपश्चिमको राम्रो बजारमा गनिन्छ।
ए है, हब हो यो, सुदूरपश्चिमको राम्रो बजारमा गनिन्छ।
अब
बझाङ, बाजुरा, डोटी, आसाम, कैलालीको सेन्टर हो यो।
सेन्टर हो,
ए अँ, 7 नम्बर प्रदेशको राजधानी यही हो।
राजधानी यही हो, सुदूरपश्चिम प्रदेश नामाकरण भइसक्यो।
सुदूरपश्चिम प्रदेशको राजधानी पनि यही हो। विकास हुने क्रममा छ है। बाटो साटो हेर्दा त भव्य बन्छ जस्तो देखिन्छ यो। हो ल ठिक छ। अगाडि डस्टरमा नवराज कुँवरजी लगायतको टिम छ, पछाडि हामी छौँ। अहिले छौँ धनगढीमा। कहाँसम्म पुगिन्छ हेरौँ अहिले।
नमस्कार,
ल बधाई छ। ल
ठिकै छ रेट त।
यी यस्तो मान्छे छ, दारी फाल्न पाएको छैन, तनाव तनावमा छ। अफिसमा बसी एकछिन काम गरियो, अधिवेशन सम्पन्न गराइयो।
मर्कसिसको छ,
अब यात्रा बुटोलको।
मर्कसिसको छ, त्यत्रो 400 पिस त छ कि छैन? अब त्यहाँ म हिँडेको पनि 8 दिन भयो आज होइन।
म तपाईँहरूलाई बाटोमा हाइलाइट अलिअलि देखाउनेछु, सबै सम्भव नहोला।
अब के कति के छ के कति छ भन्ने कुरा म नगएपछि थाहा हुन्न।
म निस्किएँ धनगढीबाट 4:24, भनेको 4:30 बजे करिब धनगढी निस्क्यो।
लुक घाइते के कति 400 पिस त थियो म हिँड्दा। अब के के चाहिने हो भन्न होला, त्यसो भन्।
कति किलोमिटर छ यो धनगढी टु बुटोल? करिब 450 किलोमिटरको यात्रा।
450।
तिनवटा बराबर ड्राइभर, बराबर चलाउने ड्राइभर, सकेसम्म पुगिन्छ होला बुटोल, होइन भने गाबर भेलीमा बसिन्छ आज, होइन सर?
मर्कुसिस हो, मर्कुसिस।
ल जय होस्, हेर्दै गर्नुहोस् हामीलाई। यो हो धनगढी। भन्नु त
यहाँबाट पश्चिम जाने बाटो चाहिँ महाकालीसम्म, टनकपुर, महेन्द्रनगर, उत्तरतर्फ
धनगढी,
दिपायल, डडेलधुरा, डोटी, दक्षिण धनगढी, पूर्व मेची।
ए दिपायल, दक्षिण धनगढी, बुटोल, मेची यस हाम्रो बुटोल। अहिले हामी बुटोलतिर लाग्दैछौँ होइन। यता यो बाटो गयो भने दिपायल, दिपायल डडेलधुरा,
हाम्रो डडेलधुरा, दिपायल, डडेलधुरा, डोटी,
डोटी दिपा।
यो गयो यता गयो भने बुटोल होइन।
बुटवल,
सिधै माथि गयो भने ए उता हामी अहिले धनगढीतिर आयो, उताबाट आयो होइन।
सिधा
अब यो बुटोल रुट अत्तरिया भनेको, अत्तरिया चोक भनेको बुटोल राजमार्ग चौडा जस्तो,
प्लस बुटवल जस्तै।
बुटोल राजमार्ग चौडा जस्तो सुनौली बर्डर। डिस्टेन्सको हिसाबले पनि अत्तरिया चोकबाट इन्डिया बर्डर र बुटोलबाट सुनौली बर्डर लगभग डिस्टेन्स लगभग एउटै एउटै, लगभग एउटै एउटै।
यहाँ लगभग कम छ, अझै कम छ।
हाम्रो 23, हाम्रो 23
हाम्रो 23, यहाँको अहिले चाहिँ लगभग 16 किलोमिटर बोर्डर।
16, जस एउटै एउटै, लगभग लगभग एउटै एउटै। ल हामी अब बुटोलतर्फ लाग्यौँ। यो अत्तरिया चोक यो बन्दैछ बाटो, 6 लेनको बाटो बनाउँदैछन्। यो राम्रो ठाउँ अत्तरिया चोकबाट अगाडि बुटोलका लागि। ल सुभाष सर केही भन्नु छ? हल्का जाओस् त। ल सुभाष सर।
यो रमणीय दृश्य देखेर म मनमोहक भएको छु। यहाँको विकासको क्रम हेर्दा पनि तीव्र देखिन्छ। त्यसपछि अब
कताबाट देखिन्छ खै तपाईँको फेस त देखिएन त, कता देखियो तपाईँको फेस?
यहाँ त अब
ए अँ, ए अँ, ल भन्नुहोस् त। डबल सिटमा एक्लै बस्न पाउँदा मजा आइरहेको छ भन्नु नि आज।
आना मजा आइरहेको छ। डबल सिटमा एकदम रिल्याक्स पाराले बसेको छु। अब दुईतिर जङ्गल छ, मनमोहक ठाउँ छ। अब बाटोमा अब गैँडा, हात्ती, बाघ अनि स्याल सारा भेटिन्छन् अहिले राति। अब हाम्रो लक्ष्य चाहिँ लामो छ, धेरै दूरी पार गर्नुपर्ने छ।
करिब 400 किलोमिटर होइन?
लगभग 400, 450 किलोमिटर हामी पार गर्नुपर्ने स्थिति छ। आज घर पुगिन्छ कि पुगिन्न भन्ने कुरामा शङ्कै छ। यो यता यहाँको दृश्य देख्दा निकै राम्रो दृश्य देखिएको छ। क्रमबद्ध रूपले हामी अगाडि बढ्दैछौँ। उज्यालोमा हामीले यसो त्यो पुल हेर्न पाए कति मजा हुन्थ्यो, एउटा सिन लिन पाए कर्णाली ब्रिज।
कर्णाली ब्रिज
त्यो मौका हामीले हिजो पनि पाएनौँ र आज पनि पाउने आशा सायद छैन।
दिउँसो हिँडेको भनेको त आजै हो उज्यालो हिँडेको जस्तो लाग्छ।
उज्यालोमा आज हिँड्ने हो, अब त्यो कारणले गर्दा
ल करिब 450 किलोमिटर बाटोलाई 1 घन्टाको भिडियोमा समाउनु पर्नेछ। जाम जाम त्यो तेलको लागि एउटा गाडी तेलको लागि उता गयो, हामीसँग हामीले तेल हिजो हालिसकेका छौँ। 450 किलोमिटरको बाटोलाई करिब 1 घन्टामा समाउनु पर्नेछ। त्यो हुँदा मैले मुख्य मुख्य ठाउँ मात्रै
क्याप्चर गर्नेछु।
क्याप्चर गर्नेछु। अहिले अत्तरिया चोकबाट बुटोलतर्फ हिँड्यौँ। हामी 3जना छौँ यो गाडीमा, अर्को गाडीमा साथी हुनुहुन्छ। यात्रा पूर्व मेचीदेखि पश्चिम महाकालीको यात्रा भयो अहिले। त्यसमध्येको बुटोल टु धनगढी छ अहिले। हेर्दै गर्नुहोस् मलाई। ल हामी गोलीकी तरह हिँड्छौँ। यो अत्तरियाको छेउछाउ। नारायण सर मस्त हुनुहुन्छ, दौडने भएको छ। बाटो जुम गरेर नजिकबाट खिच्दाखेरि यस्तो छ। यही गाडी एकदम दबाउनु है, गाडी दबाउनु न, दबाउनु। यो बाटोमा पर्छ ऊ घोडाको घोडा घोडी, यताबाट घोडाले हेरे छन्, यताबाट घोडीले हेरे, ताल हो यो। यता साइडमा मन्दिर छ, यो घोडा घोडी ताल।
हेर्नु घोडाको
कत्रो यार घोडा लफडा यार।
ल यो घोडा घोडी ताल ठुलो ताल छ पछाडि। अहिले त के रहेछ यार है, यो घोडा घोडी ताल यो बिच बिचमा पऱ्यो क्या नि यो? कति किलोमिटरमा पऱ्यो यो घोडाघोडी ताल?
घोडाको ताल ठ्याक्कै हामी धनगढीबाट हिँडेको 60 किलोमिटरमा
धनगढीबाट नभन्नु, यहाँ बिचबाट के
बिच कहाँबाट
त्यो जहाँ हामी घुम्यौँ नि
त्यहाँबाट घुमेको 40 किलोमिटर, 40-42।
40 किलोमिटर। वा घोडाघोडी ताल पऱ्यो। अब यस्तै यस्तै बस्ती छ यहाँ सबै, ठुलो फाँट छ। अनि सुभाष सर ल बोल्नु आउनु त।
घरै भइरहेको छ पहिला
बाटो सानो छ, फोर लेनको बाटो हो नि, हिँडेको मजा आउँथ्यो कि यहाँ, र न न न न न न हिँडेको मजा आउँथ्यो।
आउने हो हिँडेको।
यस्तो जङ्गल छ साइडमा यहाँ बजार।
के दिनु हो है? खै रातै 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 पर्छ। ल अहिले फोन गर्छु नानी, बाटोमा छु। अब कहाँसम्म आइन्छ हेरौँ है, लामो छ, 400-500 किलोमिटर टाढा हो। अब के भनौँ न खै, अब अगाडि खेद्दैछु यसो के भनेर नि हो।
केही भन्नु न, यात्रा कस्तो छ?
घोडाघोडी ताल त गजबको रहेछ नि यार, घोडाले वाडीबाट ताकेको, घोडी पछाडि उतापट्टि घोडा फेरि यता फर्केको होइन, पछाडि त्यति ठुलो ताल रहेछ।
यो धार्मिक उसँग जोडिएको छ घोडा र घोडीको। ठ्याक्कै मलाई याद आएन, म योभन्दा पहिला पनि यहाँ आएको छु। अनि यहाँ मैले त्यो एउटा किताब किनेको थिएँ कि घोडाघोडी तालको महत्त्वको बारेमा, यो किन यो फेमस छ भन्दा यो धार्मिक महाभारत या रामायणसँग जोडिएको देखिन्छ। मैले यो भिडियोलाई एडिट गर्दाखेरि हालौँला यो घोडाघोडी तालको महत्त्व। त अहिले ठ्याक्कै मलाई याद आएन, जस धार्मिकसँग जोडिन्छ यो ठुलै कहानी छ यसमा। त्यो ताल पनि ठुलो छ त्यहाँ, त्यो छ यो घोडाघोडी ताल। हामी बुटोल जाने क्रममा छौँ, धनगढीदेखि बुटोलको यात्रा हो यो। अब आज पुगिन्न, त्यही पनि सुस्त सुस्त गफ गर्दै गर्दै
कैलालीको सुखड भन्ने ठाउँमा आइपुगेका छौँ हामी अहिले।
सुखड, यो कैलालीको सुखड भन्ने ठाउँ हो अरे, कता छ सुखड?
यस
ल कैलालीको सुखड संविधान तथा राष्ट्रिय दिवस 2076 नगरपालिका कार्यालय रहेछ त्यो। शुभलक्ष्मी स्टिल कैलाली प्रदेश नम्बर 7, कैलाली प्रदेश, ए सरी सुदूरपश्चिममा क्या सर,
सुदूरपश्चिम प्रदेश
सुदूरपश्चिम प्रदेशमा छौँ हामी अहिले।
ल अगाडि कति ठुलो बुङ्गुरले बाटो काटिरहेको जस्तो छ।
सायद पऱ्यो नि यता खै, ओहो कुइ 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 लडे खान, फाइट गरेर खान।
ल दुईवटा
अब चाडपर्वको रौनक आउनु लाग्यो है, दसैँ आउनु लाग्यो नि त होइन सर? कहिले दसैँ आउने
आइसक्यो यार, हामी त घुम्दा थाहा नभएको भएर नि त।
है?
2 हप्ता पनि छैन।
सोह्र श्राद्ध भ्याइयो र भ्याइयो होइन?
आज 7 गते, 20 कि 21 गते त दसैँको टिका छ होइन?
ए है हजुर, 10 गते पर्सिबाट दसैँ सुरु भयो,
हामी त यो
10 गते सोह्र सोह्र सिद्धिने हो क्या।
भनेपछि 11 दसैँ ला।
11 हामी त यो चुनावी माहौलमा हिँडेको भएर हामीलाई अरू केही पनि थाहा नभएको।
नवराज कुमार चिताको अभियानमा हिँडेको केही थाहा भएन।
अनि आज के बार हो त्यो पनि थाहा छैन, बत्ती मात्रै थाहा छ।
आज मङ्गलबार सायद, आज मङ्गलबार हो क्या सायद।
कति बज्यो, कहाँ हिँड्दाखेरि कति बजी हिँड्दैछ पनि थाहा छैन। गन्तव्य स्थानमा पुगेपछि यसो सुत्न पाइन्छ,
सुत्न पनि के पाइन्छ, 5 बजी सुत्ने बिहान।
5 बजी सुत्ने, फेरि 9 बजी उठ्ने हो। आजबाट त्यस्तो नहोला, आज टाइम
कोहलपुर 109 किलोमिटर छ अझै, कोहलपुर 109 किलोमिटर बाँकी छ। हामी यहाँ छौँ अहिले। वाउ भैँसी हेर्नु त, ओहो भैँसी कि पाडा?
पाडा राँगा
पाडा, ओ राँगा राँगा। मोटरसाइकलले साह्रै धुवा फाल्यो नि त, पुरो पारेको थिएँ। ल ठिक छ। यस्तै यस्तै बस्ती छ पश्चिममा।
कैलालीको साँडे पानी हो यो फेरि।
साँडे पानी, कैलालीको साँडे पानी, साँडे पानी, साँडे धेरै रहेछ नि त्यो होला है। तपाईँ कसो फ्याट फ्याट ठाउँको नाम पत्ता लगाउनु भयो त यार। साँडे पानी रहेछ। साँडे पानीमा हामी साँडे पानीमा छौँ। गाडीले 80 उकालो काट्यो। यो मेरो मोबाइल यहाँ चार्जमा छ। यो 5 गियरमा गाडी दौडिरहेको छ। लो MP4 भन्ने गीत बजिरहेको छ। भगवान् गणेशले आशीर्वाद दिइरहनु भएको छ।
एकछिन पछाडि ल्याउनु त, पछाडिबाट सिन लिन्छु म।
छन् कोही आन पछि
ओहो, सूर्यको सनसेट यति राम्रो अवस्थामा आयो कि ओहो, ल यसको वर्णन अब कसरी गर्नु भन्ने कुरैमा दुविधा रहन थाल्यो।
ए ओहो यार,
यति राम्रो स्थितिमा आयो। यति विदेशमा हुन्थ्यो भने मान्छे हेर्नको लागि लर्को लगाइदिन्थ्यो विदेशले। हाम्रोमा चाहिँ यो अब के गर्ने, हामी अलिक
हामी कहाँ सब फ्री में आता है, फ्री में जाता है।
गरिब देशमा जन्मेको हुनाले सबै कुरा फ्रीमा आएछ, फ्रीमै गइरहेछ। यति हेर्नको लागि विदेशमा भए मान्छे लाइन लागेर साँझ पख के हुन्थ्यो ल। यात्रा कन्टिन्यू छ, जारी छ। सरहरू अगाडि यस्तो अवस्थामा हुनुहुन्छ। रोशन सरले आयो भनिरहनु भएको छ। नारायण सर व्यस्त हुनुहुन्छ।
इलाका प्रहरी कार्यालय सुखद समाप्त है यो। अब नयाँ आयो यो आयो के, यहाँहरूलाई स्वागत गर्छौँ, स्वागत।
ल ल ल, एकछिन बन्द गर्नु, फेरि अलि पर गएपछि अब पुलमा गएपछि अब।
बोल्न धेरै खिच्नुपर्छ है। चिसापानीको छेउछाउमा बडो राम्रो दृश्य देखियो। अगाडि पहाड हेर्नुहोस् त, त बाटोको माथि त पहाड। मैले छोड्दैन कि ट्राफिकले होइन, अर्को ट्राफिक उताको। ल
पञ्चायत सुने बौद्ध
यसैको मुनि छ न चिसापानी, त्यो ऊ के अरे त्यो नदी, कर्णाली नदी के।
मिश्र जनताले निस्वार्थ रूपले माया गर्ने
अन्त पहाड, आहा क्या राम्रो सिन देखियो यार।
त्यसैले
ब्रिजै देखियो त ती होइन र, ऊ त ब्रिज देखियो नि त ती, त्यो ब्रिजको टाउको देखियो के। ओ my God क्या देखियो यार।
ब्रिज टाउको देखियो। बोल्नु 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 त।
मनोहर दृश्यका साथ कर्णाली नदीको नजिक नजिक पुगिरहेका छौँ हामी। अब यहाँ हामी एकछिन रोकेर हामी कर्णाली नदीको बारेमा विस्तृत जानकारी लिनेछौँ, पुलमा गएर फोटो खिच्नेछौँ।
ल अन्त वाउ अन्त है, ल अन्त
नदी
कर्णाली ब्रिज यहाँबाट देखिएछ, कर्णाली ब्रिज,
यो ब्रिज चाहिँ एसियाकै
नमुना ब्रिज।
नमुना ब्रिज मध्ये पर्ने गर्दछ।
नेपालमै हो छुट उज्यालो भेटियो है ब्रिज है धन्न। चिसा पानी
बिना पिल्लरको पुल होइन यो?
हो, त्यही पिल्लर हो कि त्यही बिचमा एउटा
यो खासै विकसित ठाउँ चाहिँ होइन, तर यहाँ ब्रिज चाहिँ प्रख्यात छ यहाँको।
कर्णालीको माछा पनि प्रख्यात छ सर। नेपाल अधिराज्यभरि जुनसुकै मान्छेले पनि कर्णाली सम्झिने बित्तिकै यहाँको माछालाई पनि लिन्छ।
कर्णालीको माछा।
खानेहरूका लागि माछा एकदम
हो, सानो सानो पसलहरू छ, सानो सानो रेस्टुरेन्टहरू।
स्वादिष्ट माछा, यी खोलाबाट निकालिएको माछा पाउँछ यहाँ, खानेहरूका लागि अति उत्तम।
खाने मान्छेले खाने हो र अन्त कसले खाने हो र? तपाईँले मात्रै, नारायण सरले मात्रै भएन माछा,
माछा
पछिल्लो टोलीले खान्छ खायो भने।
यहाँ माछा खान लागेको कि उहीँ जाने कि डाबर भेलीमै मस्त छ।
यो पूर्ण भन्न खोज्छ फेरि
अन्त पुलमा गएर कोर्ने, हामी यसो फोटो सेसन गर्ने एकछिन। ल बस्ती त हेर्न, कर्णाली बस्ती भनेपछि खासै त्यस्तो एकदम होइन, पर्यटक आउने ठाउँ हो नि, तर पनि विकास चाहिँ खासै भएको छैन।
ठुलो बस्ती छैन त।
यो महेन्द्र राजमार्ग अन्तर्गतको यहाँबाट 76 किलोमिटर छ कोहलपुर। अब भनेको नेपालगञ्ज आउनलाई नजिकै छ यहाँबाट। खासै विकास चाहिँ देखिन्न, तर ब्रिज चाहिँ यहाँ हजारौँ मान्छेले अझ यहाँ चाहिँ हेरेर रोकेर यसको अवलोकन गर्ने गर्छन्। यो हो कर्णाली ब्रिज। डिङ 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 जाम पारी गरेका होइन, पारी गरेर हामीलाई हिँड्नु हिँड्नु, यो क्यामेराले भिडियो बनाएर पारी गरेर हामीलाई हिँड्नु, पारी गरेर।
यतै रोक्नु सर। होइन, उता कहाँ गाडी त यतै राख्नु
पारी रोक्नु दिँदैन।
दिन्न कि पार रोक्नु।
त्यसो ओ पहिला हेर्नुहोस् न, कोहलपुर 76 किलोमिटर, चिसापानी 0 किलोमिटर। यो अगाडि देखिने चाहिँ कर्णाली ब्रिज। हामी यहाँ रोक्छौँ, त्यसपछि हामी एकैछिन फोटो खिच्छौँ, त्यसपछि अगाडि बढ्छौँ। सुर्खेत प्रकाश होटलको अगाडि गाडी रोकियो। यो सुर्खेत प्रकाश होटल। अब म यसलाई अफ गर्छु। अहिले मेरो खिचिरहेको छु कि। ल बोलो, यताबाट बोलो। यो पानी लिफ्टिङ गरेर लाने हो कि त्यो कसरी हो?
हो, यहाँ रोक्ने,
रोक्ने हो तल 5 बाँधेर।
रोक्छ नि, नरोक्यो भने त उताको त प्रेसरले पानी पुग्दैन नि त, यताबाट प्रेसरले रोकेर धकेलिनु पऱ्यो नि त पानी त, उताको हाइटमा पनि पुग्नु पऱ्यो नि पानी।
ए ठुलो प्रोजेक्ट, धेरै मिहिनेत गरेर है। यो म ख्याल गरेर हिँड्छु। ल बोल्नुहोस्, कर्णाली ब्रिजको बारेमा बोल्नुहोस्।
के बोल्नु यार, यस्तो आनन्दित ठाउँमा आइयो।
पुलको मुखमै गाडी राखेको ट्रकको अगाडि, अनि यसो झरेर पुल। ल
सिद्धार्थ कटेज त्यहाँ छ, त्यहाँ सिद्धार्थ
सिद्धार्थ कटेज छ नि यहाँ।
छ, म बसेको छु त्यो होटलमा।
कसको भने हालिदिने कि यति?
हल्लिन्छ यो फुल त यार।
हल्लेर होइन, अन्त झलुङ्गे टाइपकै पुल त हो नि यो पनि।
म त खोइ निस्किने निस्किनु त थिएन, म त निस्किहालेँ हो।
तपाईँ खाने मटन?
ल
यो भुजा भुजा ल्याऊ, भुजा ल्याऊ।
मटर खान्न म।
उन त फेरि लड्या मान्छे पनि हो नि त, पहिला त
यो माछा यो झोलवाला खान्न।
हर्कले सबलाई फोन गरेछ।
महासङ्घ अनि के भनेको
झोल माछा एक ठाउँ
नराज फोटो बिकी बिहानमा यति
पानी एउटा पानी।
कलाकार पनि आयो, त्यहाँको सदस्य पनि आयो, केन्द्रीय सदस्य पनि भयो पहिलाको।
यो सबै यहीँको माछा हो दिदी यो।
हजुर
अनि सुन्नु न, यो जस्तै यो कति दिनसम्म खाएन भने बिग्रिन्छ त फेरि यो यस्तो।
सुकाएको एउटा महिनादिनसम्म के गर्नु, खुला राख्नु
कडा पौडेल त केन्द्रीय सदस्य हो, कडा पौडेल पनि केन्द्रीय सदस्य हो, प्रदेश सदस्य भएको।
है
आज सुनिल ओझा पनि केन्द्रीय सदस्य हो, फेरि
यो कर्णालीको माछा, ठुल्ठुलो साइजको माछा, सुकाएको माछा हो दिदी यो, सुकाएको माछा, माछाको सुकुटी।
सदस्य त प्रदेश सदस्य त
ए कर्णालीको माछाको सुकुटी। यहाँ माछाका परिकारहरू छन् यहाँ सर र ए अरू पनि परिकार छन्, त्यसमध्येका केही यहाँ खाँदैछौँ यहाँ।
सदस्य पहिला पनि भइगयो। लु।
ओ सुभाषजी, ओ ओ ल चिसापानीबाट हामी हिँड्ने है। कति बज्यो अहिले नाम सर? ल 7:30 बजे चिसापानीबाट हिँड्ने हो। हामी कोहलपुरसम्म पुग्छौँ अहिले। गाडी नम्बर 2 निस्क्यो उताबाट हो। गाडी नम्बर 1 जुम, गाडी नम्बर 2। ल गाडी नम्बर 2 मा चढियो। अब हामी अबको यात्रा चिसापानी।
दाइ यो यसको नम्बर पनि टिपाउनु नै सँगै 30 32
भनेको
हान्छ भनौँ के त्यसलाई।
ओहो
त्यहाँ 3 मिनट एक्स्ट्रा देखिसक्यो।
हामीलाई 3 मिनट त्यहाँ एक्स्ट्रा देखो उतापट्टि, हामी 42 43 भन्दा माथि थियौँ क्या त्यता।
ए भने म सुतिरहेको छु पछाडि।
त्यसले के आइडिया लगाइदियो भन्दाखेरि यहाँ केही छैन, हामीले केही गर्दैनौँ, तलको अप्ठ्यारो हुन्छ, फाइनल अप्ठ्यारो हुन्छ, अनि तपाईँहरू चाहिँ अब जाँदाखेरि 40 भन्दा मुनि नै हिँड्नुहोस्, तपाईँको 3-4 मिनट त्यो ग्यापिङ मिल्छ, ठिक्क हुन्छ, जरिमाना पर्दैन, नभए तपाईँलाई जरिमाना हान्छ भनेर सिकाइदियो कि यहाँको आर्मीले।
फाइनल चेकपोस्टमा अप्ठ्यारो हुन्छ।
त्यहाँबाट हामी उसले पनि ठ्याक्क त्यो यस्तै 32 33 चौध आज हेर्नु न ऊ हिँडेको छैन नि, 35 भन्दा माथि गएको छैन कि ऊ, म पनि उसैको रेसियोमा गएको छु नि त, उसले अस्तिको कुरा बुझिहाल्छ क्या
40भन्दा कमै छ ऊ। वास्तवमा मान्छेलाई कानुनले बाँध्ने हो नि सर है।
हो नि त।
यो बाँधिदियो त मान्छे बाँधिदिएन। 140मा हिँड्ने गाडी आएर त 35जना झरेन। कानुन कडा बनाएपछि कसो के लाग्छ र? राज्यले यो गर्न सक्नुपर्छ, हर सेक्टरमा गर्न सक्नुपर्छ क्या। राम्रो कुरा हो।
हामी बर्दिया राष्ट्रिय निकुञ्जमा छौँ। गाडीको स्पिड 40 किलोमिटर पर आवर, त्योभन्दा कम पनि गर्न पाइँदैन, बढी पनि गर्न पाइँदैन। अब साथीहरूले भनेअनुसार 3 मिनट समय चाँडो जाँदा पनि तपाईँहरू चाँडो आउनुभयो भन्ने आर्मीले कुरा गर्न त्यहाँबाट त्यो चेकपोस्टमा त्यस्तो कुरा आयो भने छ। एक्ज्याक्ट टाइममा हिँड्नुपर्ने, 40 ठ्याक्कै 40 भनेपछि 40, नो कम्प्रोमाइज, यसलाई भन्छ आर्मी शासन। त्यो क्रममा बर्दिया राष्ट्रिय निकुञ्जको भित्र हामी हिँडिरहेका छौँ। समय 7:25 साँझको। अब हामीले एउटा पाटे बाघ देख्यौँ, अब अर्को केही देख्न पाइन्छ कि भनेर मेरो क्यामेराले कुरिरहेको छ, मेरो आँखाले कुरिरहेको छ। केही देख्न पायो भने रातिमा यो बाटो हिँडेको मजा पनि आउँथ्यो। करिब कति 50-40 किलोमिटरको यात्रा होइन, 64 किलोमिटरको यात्रामा केही न केही देख्न पाइयोस्,
64। आज हात्ती नै देख्न पाइयोस्।
केही न केही देख्न पाइयोस्। अनि यी 40 किलोमिटर पर आवर बोर्डै छ त्यहाँ 40 किलोमिटर पर आवरको। वाउ, यसलाई भन्छ जङ्गल सफारी। त्यहाँ हात्ती भेटिन्छ कि यहाँ करिब 15-20वटा हात्तीहरूले बाटो ब्लक गरेको छ।
सँगसँगै हिँड्नु,
अब यहाँ क्यामेराले भेटाउँदैन, यहाँ ट्राफिकले जाने सङ्केत दियो, यो लाइटले रोक्नुहोस् भने त यहाँ हात्ती बाटो क्रस गरे 12-15 है सर, आउनुहोस्।
हुल हुल त यार
12-15वटा हात्तीले बाटो क्रस गरे अहिले। यो अब सँगै जाऊँ न, एउटा हात्तीसम्म देख्न पायो भने भनेको देखिएन है, क्रस गरे कि सट्टै गयो कि पारे।
सँगै हिँड्नु न।
के हो रोग भनेर
रोक भन्दै जाति हुन्थ्यो यार, रोक भन्दा जाति हुन्थ्यो नि। हात्ती सट्टै यो बाटो क्रस गरे, यता पारे गयो, तर एउटा पनि क्यामेराले क्याच गर्न सकेन। ओ my God, यी मान्छेहरू किन झरे नि? आर्मी छ यिनीहरू। ए
यिनीहरू यहाँको फोर्स होला नि त लखेर
आर्मी है। ओहो, यो हो नि मजा आयो नि त, हात्तीले सट्ट बाटो काट्यो यार। यिनीहरू गाडी रोकेर हेर्न आएका हुन् कि आर्मी हुन्?
हेर्न आएको। यस्तो लाइट के
त्यही त, त्यही त।
यहाँ छिराउनु सर, यहाँ।
ओहो यार, हात्ती हेर्न पाइएन नि। हेर्न त है, हात्ती यार देख्न पाइएन। हामीलाई देख्यो, क्यामेराले देखेन क्या।
पेट्रोल किन लाँदो रहेछन्? ए आगो बालेर उ गर्नलाई।
धपाउनलाई, धपाउनु डिस्टर्ब भयो नि धपाउने, बाटो क्रस गराउनलाई के बुझ्नुभयो?
ए
तिनीहरू बाटो छोड्न मान्दैनन् भने बाटो क्रस गराउनु त्यो आगो बाल्दै चाहिँ भाग्ने होला नि देखेर। त्यही त, यो त माइक्रोबाट झरेर मान्छे हेर्न आएछन् क्या कि हात्ती, मलाई त्यस्तो लाग्यो यार।
अँ हो
त्यही त राम्रो, त्यो त राम्रो क्षण थियो नि।
तर यार हुल हुल
अनि हात्तीहरू बाटो क्रस गर्ने बेला परेछ कि कता घुम्दै घुम्दै आयो होला नि त। अनि चेकपोस्टको छेउमै परेछ कि फेरि।
आइज भनेको
आर्मीहरू चाहिँ होइन कि
त्यो इन्ट्री उसैमा छ नि,
यिनीहरू आर्मी नै होइन क्या सायद, त्यही कार्डमा थियो भन्नु न।
एउटै कार्डमा छ भन्नुहोस्। त्यसो
हाम्रो त्यही कार्डमा छ नि। हजुर
त्यही हो, त्यो यो आर्मी नै हो कि त्यो हेर्न आएको होइन। आर्मीहरूले त्यहाँ केही होला नि त, यिनीहरूको एक्सन टिम होला नि त।
फोर्स होला नि त त्यो लखेट्ने फोर्स पनि।
त्यो एक्सन टिम केही के नै ट्याक्क यस्तो बेला यस्तो गर्ने भन्ने टिम होला के। मजा आयो। बर्दिया राष्ट्रिय निकुञ्ज सुरक्षा पोस्टमा, मेरो फोन हो ल्याउनु त, सुरक्षा पोस्टमा ट्याक्क तपाईँको चाहिँ हात्ती देखियो। कमल सर जय होस् भन्नु त, ठिक छ। कहिले त धनगढीबाट फर्किने क्रममा यो बर्दिया राष्ट्रिय निकुञ्जमा बिचमा छौँ। हामीले बाघ हेऱ्यौँ, पाटे बाघ भेटायौँ या, तर गोप्रोले चाहिँ त्यो क्याच गर्दो रहन्छ, टाढाको लिँदो रहन्छ। त्यसपछि हामीले करिब 12-15वटा हात्तीको जम्बो हुल भेटायौँ, हामीले आँखाले देख्यौँ।
सँगै हिँड्नु कि सँगसँगै हिँड्नु।
गाबर भेलीबाट अगाडि बढ्यौँ बुटवल लागि। राति यहीँ सुतियो, अब 4:30 भयो अहिले।
हामी 11 बजे 10:30 बजे बुटवल पुगिन्छ होला। यो जर्नी अब यो कस्तो छ नि, यो एकदमै रमाइलो यात्रा धनगढी टु बुटवल। हेर्दै गर्नुहोस्, अगाडि एउटा गाडी छ, यो हाम्रो सुदीप सरको, पछाडि अर्को गाडी छ, हामी बिचमा छौँ। अब हामी जान्छौँ बुटवल। अहिले 4:30 बज्यो, हामी कोहलपुरबाट निस्क्यौँ।